र आरम्भ गरौँ। र आज 11औं बारको थाई नेपाली सङ्घ केन्द्रीय बुद्ध विभागबाट आयोजन गरिएको 7 दिवसीय ध्यान शिविर र यो ठाउँ यो बिहारमा वाटखुसाङ बिहारमा चाहिँ प्रथम बारको ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ र सबै योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज नयाँ प्रतीत्य समुत्पाद चक्र पनि आज प्राप्त भयो। हिजो यतिखेर कुरो मात्रै गरेको थिएँ, आज यतिखेर नयाँ चक्र पनि प्राप्त भइसकेको छ। र एउटा प्रतीत्य समुत्पाद चक्र भन्ने कुरा गरेको थिएँ, एउटा मात्र नभइकन नेपालको लागि पनि एउटा प्राप्त भएको छ। अनि दोस्रो कुरा, हिजोको देशनामा यहाँ नजिकको आवाजले योगीहरूको ध्यानमा भङ्ग नहोस् भनेर उपेक्षाबाट बस्नु भन्दै थिए। आजबाट त स्कुल पनि बन्द भएछ, स्कुल पनि बन्द भएछ, आवाज पनि आउन छोड्यो। र योगीहरूलाई धेरैतिरबाट परिस्थितिले चाहिँ सहयोग पुर्याएको छ। धेरै प्रकारले योगीहरूलाई सहयोग चाहिँ पुगेको छ। तर परिस्थितिले सहयोग जति नै दिए पनि आफ्नो अलिकति प्रयास कोसिस भइदैन भने त हुँदैन। परिस्थितिले त सहयोग दिएको छ र तपाईँ हाम्रो पुण्य पारमीले पनि परिपूर्ण सहयोग दिएको छ। तपाईँ हाम्रो पुण्य पारमीले दुर्लभ भइएको ठाउँ अहिले हामीले 3 प्रकारका दुर्लभ त प्राप्त गरिसकेका छौँ। नम्बर 1, संसारमा भगवान उत्पत्ति हुन दुर्लभ छ। भगवान उत्पत्ति हुन मात्रै होइन कि बुद्ध भन्ने शब्द सुन्नै पनि दुर्लभ छ। करोडौँ करोडौँ यस्ता कल्प बितेर जान्छन् तापनि बुद्ध भन्ने शब्द सुन्न पाइँदैन, त्यति दुर्लभ छ। कल्प भनेको त मैले पहिला पनि भनिरहेको थिएँ, कल्प भनेको त बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? कल्प भनेको के हो? कल्प भनेको के हो अरे? पहिला बुझ्नुभएको थियो, अहिले हरायो। हो, यो पृथ्वीलाई भन्छौँ। कल्प भनेको के हो? पृथ्वी। यो पृथ्वी एउटा पृथ्वीको एक कल्प भनिन्छ। एउटा पृथ्वी सकिएर प्रलय भएर फेरि अर्को नयाँ पृथ्वी आयो भने अर्को कल्प भयो। कल्प भनेको यो पृथ्वी। कल्पको आयु मैले पहिला पहिला पनि भनिरहेको थिएँ। मनुष्यको आयु 10 10बाट एक सय चालिस, एक, सैँतालिसवटा, चालिस सातवटा शून्यसम्म, एकबाट चालिस सातवटा शून्य, लाख करोड अरबसम्म, अरबबाट पनि माथि मान्छेको आयु लामो हुन्छ।
फेरि त्यहाँबाट बिस्तारै 100 वर्षमा एक वर्ष, 100 वर्षमा एक वर्ष घट्दै 10 वर्षको एक पालि ओहोरदोहोरको त्यसलाई एक आयु कल्प भन्छ। त्यस्ता 64 पालि ओहोरदोहोरको एक असङ्ख्य कल्प भन्छ अनुमान। त्यस्ता अनुमान चारवटाको बल्ल एक महाकल्प, एउटा पृथ्वी। र हो यस्ता पृथ्वीहरू अरे करोडौँ पृथ्वी प्रलय भएर उत्पत्ति हुन्छन् तापनि बुद्ध भन्ने एउटा शब्द सुन्नलाई पनि दुर्लभ छ। बुझ्नुभयो नि? अहिले यस्ता पृथ्वीहरू असङ्ख्य, असङ्ख्यमा पनि 4 असङ्ख्य र 1 लाखवटा बितिसक्दा पनि बुद्ध उत्पत्ति हुने पृथ्वी कति भए जम्मा 15-16 वटा भन्दा धेरै भएका छैनन्। सबै शून्य पृथ्वी। शून्य पृथ्वीमा त बुद्ध भन्ने शब्द सुन्न पाइँदैन। बुझ्नुभयो नि? त्यही भएर शील लिँदाखेरि पनि तपाईँ हामीले अहं भन्ते तिसरणेन सह गरेर अनि यता बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, त्यसलाई द्वितीयम्पि तृतीयम्पि हामीले दुई बार पनि तीन बार पनि भएर हामीले शरणगामी लिन्छौँ। तर शील लिँदाखेरि पाणातिपाता वेरमणि सिक्खापदं समादियामि द्वितीयम्पि भनिन्छ, एकै पालिमै त्यसलाई पुरा गरिन्छ। तर हामीले बुद्ध धर्म सङ्घको शरण चाहिँ हामीले द्वितीयम्पि तृतीयम्पि किन भन्दा बुद्ध धर्म सङ्घको शरण भन्नु, बुद्ध भन्ने शब्द सुन्नै त दुर्लभ छ भने शरणगामी हुन त झन् दुर्लभ छ। किनकि संसारमा बुद्ध उत्पत्ति हुनै दुर्लभ छ। बुद्ध उत्पत्ति हुने के छ? दुर्लभ छ। त्यस्तै गरी संसारमा मनुष्य हुन पनि दुर्लभ छ। संसारमा मनुष्य हुनलाई दुर्लभ छ। मनुष्य हुनको लागि पनि अति नै दुर्लभको कुरा हो। ब्रह्मलोकबाट एउटा सिगो लिएर तल भुइँमा एउटा सिगो गाडेर ब्रह्मलोकबाट झार्ने भने टुप्पो टुप्पो ठोक्किन बरु सजिलो होला अरे। मनुष्य हुनलाई एकपालि अपाय दुर्गति गिरिसकेपछि फेरि मनुष्य जन्म पाउनलाई त्यति दुर्लभ छ। अहिले बुद्ध उत्पत्ति भएको समय पनि हामीले पाइएको छ। किनकि भगवान अहिले जुन नामरूप भगवान त परिनिर्वाण हुनुभयो तापनि बुद्ध वाणी छौन्जेल बुद्ध हुनुहुन्छ। अहिले भगवान परिनिर्वाण भए पनि भगवानका वाणीहरू छन् कि छैनन्? त्यसो हुँदा अहिले बुद्ध उत्पत्ति भएको समय हो। दुर्लभ भइएको बुद्ध उत्पत्ति हुनु, दुर्लभ भइएको मनुष्य जन्म पाउनु, मनुष्य जन्म पाउन पनि दुर्लभ छ। सद्धम्म सवनो अति दुर्लभ हो। मनुष्य जन्म पाएर पनि सत्य धर्म श्रवण गर्न अति नै दुर्लभ छ। सत्य धर्म सुन्नको लागि सजिलो छैन, छ त? सत्य धर्म सुन्नको लागि अति नै दुर्लभ छ। अहिले बुद्ध धर्म मान्नको लागि भन्दा पनि सत्य धर्म सुन्नको लागि अति दुर्लभ छ। बुद्ध धर्म मान्ने त करोडौँ करोडौँ मनुष्यहरू छन्, तर सही सत्य धर्म सुन्न पाउने कम्ती छन्। सही सत्य धर्म सुन्न पाउने कम्ती हुँदाखेरि परम्परागत बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि र त्यति मात्रै, अनि अब बुद्ध धर्ममा अब शील पालन भन्ने शब्द र दान पुण्यहरू त्यतिमै रमाएका कति छन्। अहिले बुद्ध धर्म अवलम्बी भित्रमा पनि त्यतिमै रमाएका कति छन्। अनि त्यसैमाथि कुनै लोभको कारणले पनि मान्ने बुद्ध बाहेक अरू पनि थपिँदै जान्छन्। लोभको कारणले मान्नेहरू अरू पनि थपिन्छन् कि थपिन्नन्? बुद्धम शरणम गच्छामि सँगसँगै अरू अरू पनि शरणम गच्छामि माग्नको लागि। अब मागेर मिल्छ कि भन्ने आश, मागेर दिन्छन् कि भन्ने आश भएका व्यक्तिमा कर्म र कर्मको फलमा परिपूर्ण विश्वास छ होला? छैन। मागेर मिल्छ कि भन्ने आश गर्ने व्यक्तिमा कर्म र कर्मको फलमा विश्वास परिपूर्ण छैन। यदि त्यो विश्वास परिपूर्ण थियो भने, केही नभएका मूर्तिहरूसँग गएर माग्छन् त? माग्दैनन्। किन मागेर कसैलाई उनले दिए भन्ने पनि आजसम्म छ त? छैन। जति हो उनलाई नै दिने हो। उनलाई त कति दियो दियो, तर आफूलाई केही दिए भन्ने तैपनि माग्नेले माग्दैछन्। भनेदेखि अब कर्म र कर्मको फलमा त परिपूर्ण विश्वास भइसकेको छैन भने तिनी बुद्ध धर्म हुँ जति नै भने तापनि साँच्चै बुद्धका अनुयायी हुन् होला? होइनन्। भन्नुभयो नि, बुद्ध धर्म तल्लो पनि कर्म र कर्मको फललाई परिपूर्ण विश्वास गरेको ज्ञान हुन्छ। त्यति पनि छैन भने बुद्ध धर्म होइनन्, हुम भन्ने मात्रै हो। र सत्य धर्म सुन्न भन्ने कुरा, म बुद्ध धर्म मान्छु नि, म पनि बुद्धिस्ट हुँ भन्ने व्यक्तिभित्रै पनि सत्य धर्म सुन्न पाउने बहुतै कम्ती छन्। किनकि कतिपयलाई सुन्ने क्षमता पनि हुँदैन। जब सत्य धर्म अलिकति आर्य सत्यको बारेमा गम्भीर धर्म देशना हुन थाल्यो, कतिपयलाई हाई आउन थाल्छ, अल्छी लाग्न थाल्छ, निन्द्रा लाग्न थाल्छ, मन कता कता टोल्लिन थाल्छ। अब शब्द कानमा जति नै ठोके तापनि मनस्वीकार त छैन। मनस्वीकार नभएपछि अब त्यो बुझ्न सकिन्छ त? सकिँदैन। जब शासन जब आखिरी आखिरीमा पुग्दै जाँदा पछि पछि सत्य धर्म देशना गर्ने व्यक्ति पनि पाउन दुर्लभ छ। मगौसयारले भनिराख्नु भएको छ, शून्यत धर्म भनेर उहाँले त्यसरी बताउनु भएको छ। शून्यत धर्म, पछि पछि शून्यत धर्म देशना गर्ने व्यक्ति पनि पाउन दुर्लभ छ। यदि शून्यत धर्मलाई देशना गर्ने व्यक्ति छन् भने पनि त्यो देशना सुन्ने व्यक्ति पाउन पनि दुर्लभ छ, पाइँदैन। किन जुन शून्यत धर्म, परमार्थ धर्म सुन्नलाई पनि ज्ञानका कानले मात्रै हुन्छ नि त। ज्ञान लगाएर ज्ञानले एकनास मनन गरेर सुन्नेको लागि मात्र हो नि त। कथा सुने जस्तो सुन्नेको लागि होइन। अनाथपिण्डिकले पनि अन्तिममा उहाँको प्रार्थना पनि यही थियो सारीपुत्रलाई। अन्तिममा उहाँले त्यो परमार्थ धर्म सुन्न पाउनुभयो। त्यति गहिराई धर्म उहाँले जीवनभर सुन्न नपाउनु भएको उहाँको अन्तिम अवस्थामा सुन्न पाउनुभयो। सारीपुत्रले देशना गरिदिनु भयो। रुनुहुन्छ सुनिसकेर त, म यसरी बिहार जान्थे, आजसम्म यस्तो धर्म मैले सुन्न पाएको थिइनँ, धर्म यति गम्भीर रहेछ, यति उत्तम धर्म मैले आखिरीमा बल्ल सुन्न पाएँ। अनाथपिण्डिक रुनुहुन्छ मर्ने बेलामा।
किनकि उहाँले सुन्न सक्ने क्षमता त्यो बेलामा थियो। पहिला पहिला हो भने त्यति गम्भीर गहिरो धर्मदेशना सुन्न सक्ने क्षमता थिएन। अनि त्यो क्षमता नहुँदा भगवानले पनि अनाथपिण्डिकले कस्तो सुन्न सक्ने क्षमता छ त्यस्तै देशना गरिदिनुहुन्थ्यो। जस्तै आमाले साना बालबालिकालाई खिलाउन पर्दा भर्खर कति महिनाको हो भने त्यसलाई कस्तो खिलाउने, अब 1 वर्षको भयो भने कसरी खिलाउने, अब साना बालबालिकालाई ठुला मान्छेले खाने घाँस मुखमा हाल्दैन हुन्छ त? साना हो भने पुरा खोले बनाएर चम्चीले थोरै थोरै गर्दै अनि लिटो बनाएर अलिकति अम्लाले निकालेर चटाइदिँदै उनीहरूले कति लिन सक्छन्, कति निल्न सक्छन् त्यति अड्काएर दिनुपर्छ। त्यस्तै भगवानले पनि व्यक्ति व्यक्तिलाई कति सुन्न सक्ने क्षमता छ, कति त्यसलाई मनन गर्न सक्ने क्षमता छ, हो त्यो देखेर त्यही अनुसारले दिनुहुन्थ्यो। र अनाथपिण्डिकले आखिरीमा धर्म देशना सुन्न पाउँदाखेरि उहाँ रुनुभयो। किन रुनुभएको रहेछ भन्दाखेरि उहाँले पछिबाट प्रार्थना गरेका कुरा, त्यहाँ आनन्द पनि हुनुहुन्छ, आनन्दले अनाथपिण्डलाई सोधेका कुरा तिनी छोडिदिउँ, त्यता लामो जान्छ। उहाँले सारीपुत्रलाई के भन्नुहुन्छ भने, भन्ते धर्म यति गम्भीर रहेछ, यति गहिराई रहेछ, यो धर्म ज्ञान तेजिलो व्यक्ति हो भने ज्ञानमा अज्ञानको बोक्रो माथि माथि मात्रै लागेको अज्ञानको बोक्रो र ज्ञान तेजिलो भएको व्यक्ति हो भने अरे यो धर्म देशना सुन्दा सुन्दै उतिखेर अरहन्त हुन्छन्। अनाथपिण्डिकले भन्नुभएको। यदि अज्ञानको बोक्रो अलि बाक्लो भएका व्यक्ति हो भने पनि अरे यो धर्म देशना सुन्दा सुन्दै स्रोतापन्न सकृतगामीसम्म हुन्छन्। यदि अज्ञानको बोक्रो अलि धेरै बाक्लो हो छ भने पनि उनीहरूलाई भित्रबाट प्रयास गर्ने चेतना जागेर प्रयास गर्दै गयो भने, यो धर्म अनुसारले आचरण गर्यो भने ती पनि आर्य ज्ञानमा पुग्न सक्छन्। ज्ञानमा अज्ञानको बोक्रो जस्तै रातो आगाको कोइलो जस्तो खरानीले पुरिएको छ भने खरानीले पुरिएकोले गर्दाखेरि आगो देखिन्छ त? आगो देखिँदैन। तापक्रम पनि खरानीले छेकिदिएको छ। जस्तै हावा लागेर खरानी उडाइदिने बित्तिकै त्यो रातो देखेर आउँछ अरे। अलिअलि मात्रै पुरेको छ भने हावा लागेर खरानी उडाइदिँदाखेरि आगाको कोइलो रातो देखेर आउँछ। त्यस्तै ज्ञानमा अज्ञानताले थोरै मात्रै पुरेको व्यक्ति हो भनेदेखि यो देशनाले सिधै हावाले खरानी उडाइदिए जस्तो भित्रबाट ज्ञान खुलेर आउँछ। त्यसो हुँदा हे भन्ते, मैले आजसम्म कहिल्यै सुनेको रहेनछु, जे होस् मेरो अन्तिम अवस्थामा मैले सुन्न पाएँ र मेरो एउटा बिन्ती हजुरप्रति एउटा बिन्ती छ, स्वीकार गरिदिनुहोस्। के बिन्ती हो सारीपुत्रले? यस प्रकारको धर्मलाई नलुकाइदिनुहोस् भन्ते। मैले त बल्ल आज यो अवस्थामा सुन्न पाएँ भने म जस्तै सुन्न नपाएका कति छन् होला अरे। धर्म नलुकाइदिनुहोस् भन्ते। सारीपुत्रले भन्नुहुन्छ, हे गहपति, त्यो समयमा गहपति घरका ठुला मान्छेलाई सम्बोधन गर्ने शब्द गहपति, हिजो आजको भनाइले गृहपति, घरका मालिक भनेको। यो घरका गृहपति कता हुनुहुन्छ भने चाहिँ कसैलाई मान सम्मान धेरै प्राप्त भइएका मान्य गुण्य महानता व्यक्तिहरूलाई नाम तोकेर बोलाउँदा अगौरव हुन्छ भनेर त्यस प्रकारका व्यक्तिहरूलाई सम्बोधन गर्दाखेरि कसैले गहपति भनेर सम्बोधन गर्ने चलन थियो। र हे गहपति, भगवानले कसैले पनि धर्म लुकाउनु भएको छैन। जसले जति लिन सक्छ त्यसलाई त्यति मात्रै दिनुहुन्छ भगवानले पनि। भगवानले दिएकोमा धेरै भयो भनेर पोखिने पनि छैन अरे, थोरै भयो अचकल्टो भयो भन्ने पनि छैन अरे। सुन्ने जतिलाई ठिक्क दिनुहुन्छ, कसले कति लिन सक्छ त्यति ठिक्क दिनुहुन्छ। त्यसो हुँदा आफ्नो क्षमता अनुसार सबैले पाएका छन्। किन भन्दा अनाथपिण्डिक पो जीवनभर श्रोतापन्नमा मात्रै बिताउनु भयो नि त। अरहन्त भएका पनि कैयौँ शासनमा थिए र क्षमता अनुसारको त सबैलाई मिलिरहेको छ। सारीपुत्रले त्यसरी भनिदिनुहुन्छ। अनि अनाथपिण्डिकले भन्थे त्यो कुरा म मान्छु, किन भगवान सम्मा सम्बुद्ध हुनुहुन्छ। सम्मा सम्बुद्ध हुनुभएकोले गर्दाखेरि उहाँले कसले कति लिन्छ, कति लिन सक्ने क्षमता छ भन्ने सबैलाई देख्न सक्नुहुन्छ। इन्द्रिय कस्तो छ, आगमन कस्तो छ। आगमन भनेको पूर्व पूर्व जन्मदेखि कस्ता कस्ता कर्म गरेर आएको छ, वासना कस्तो लिएर आएको छ, वासना सहित पनि भगवानले देख्नुहुन्छ। एकजना र एकजनाको वासना मिल्छ? अहिले यहाँ ध्यान बस्ने योगीहरूमा एकजना र एकजनाको वासना मिल्दैन नि। र वासना भनेको वादना, वासना कस्तो छ, इन्द्रिय कस्तो छ। इन्द्रिय जम्मै कतिवटा छन्? इन्द्रिय कतिवटा छन्? पाँचवटा। पाँचवटा पनि अम्लाले गर्दा भन्न सक्नुभएको के के हुन् भनेर चाहिँ सोध्दिनँ म। हुरियेन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, सद्धेन्द्रिय, पञ्चेन्द्रिय। उसको इन्द्रिय कस्तो छ, लिन सक्ने क्षमता कस्तो छ, अनि लिन सक्नको लागि सुन्न सक्ने क्षमता कस्तो छ, सुन्नमा हुरिय कस्तो छ, सुन्नमा सती कस्तो छ, सुन्नको लागि एकाग्रता कस्तो छ। अब धर्म सुन्न पनि हुरिय नभइकन हुँदैन नि त। तमहरूले धर्म सुन्दाखेरि पनि हुरिय नभई हुन्न नि, हुन्छ त? हुरिय भएन र मनलाई खुल्ला छोडिदिनु भयो भने मन कहाँ कहाँ पुग्छ पुग्छ। सुन्नलाई अलिकति यसो ध्यान दिएको मन, कोसिस हुरिय मन त हुन पर्यो कि परेन? होस पनि हुन पर्यो कि परेन? सती पनि हुन्छ। सुन्नमा एक ध्यान दिएको पनि हुन पर्यो, समाधि पनि हुन्छ। सुन्नमा श्रद्धा पनि हुन पर्यो, सुन्नमा सही प्रकारको श्रद्धा हुन पर्यो, अनि सुन्दाखेरि पनि सही बुझ्न सक्ने प्रज्ञा पनि हुन पर्यो। यिनी इन्द्रिय। इन्द्रिय कमजोर भएकालाई पनि धर्मदेशना गरेर बुझ्न सक्दैनन् भन्नुभयो नि। त्यसो हुँदा धर्म सुन्ने व्यक्तिमा यो पनि बहुत जरुरी रहेछ। सुन्नमा हुरिय, सुन्नमा सती, सुन्नमा समाधि, सुन्नमा श्रद्धा, सुन्दाखेरि आफूले मनन गर्ने ज्ञान, यिनी पाँचवटा। भगवानले त्यो इन्द्रिय पनि हेर्नुहुन्छ, कस्तो वासनाले आएको छ, कुन इन्द्रिय कस्तो छ, अनि कतिसम्म बुझ्ने क्षमता छ, अनि निर्वाण प्राप्त गर्न सक्ने उसको पारमिता पुण्य छ कि छैन, कतिसम्म पाउन सक्ने क्षमता छ, त्यो हेरेर अनि कति देशना उसलाई ठिक्क हुन्छ। भगवानले त त्यो जान्नुभएको छ।
उहाँ त सम्मा सम्बुद्ध हो। भगवान पनि त एक दिन परिनिर्वाण लिनुहुन्छ। भगवान परिनिर्वाण भइसकेपछि भगवानले जस्तो जान्ने को रहन्छ भन्दा कोही पनि हुँदैन। कसको इन्द्रिय कस्तो छ, कसको क्षमता कस्तो छ, कसको ज्ञान कस्तो छ, त्यो बाहिरबाट हेरेर जानिने कुरा होइन, बोली सुनेर जानिने कुरा, ए यो पढालेखा छ भन्दैमा पनि हुँदैन, बुझ्नुभयो नि। त्यसो हुँदा कसको क्षमता कस्तो छ त्यो त भगवानले मात्रै जान्नुहुन्छ। अनि अरूले भगवानले जस्तो जान्न नसक्दा यति गम्भीर धर्म बुझ्दैनन् होला भनेर बुझ्न सरल मात्रै भनौँ, यहाँभन्दा गहिराई त बुझ्दैनन् होला, बुझ्दैनन् होला भन्दै छोड्दै नभन्दै गइयो भने साँच्चै बुझ्ने व्यक्ति रहेछन् भने उहाँहरूको लागि कति हो कति हानिकार हुन्छ, भन्नुभयो नि। कोही अब लौकिक विद्या त्यति पढालेखा होइनन् तापनि लोकोत्तर धर्मलाई गहिरो बुझ्ने व्यक्ति पनि हुन्छन्। हाम्रा चुलपन्थ एउटा गाथालाई 4 महिना भरि सिकाउँदा पनि नआएको एउटा गाथा दाजु महापन्थ अरहन्त भइसके, महापन्थ अरहन्त भइसके, चुलपन्थ पढ्नै नआउने। एउटा गाथालाई 4 महिनासम्म सिकाउँदा पढ्न लगाउँदा पनि आउँदैन। एउटा गाथालाई हो भने तमहरूलाई 4 महिना लाग्छ त, 4 दिन लाग्छ होला, 4 घन्टा पनि लाग्दैन एउटा श्लोक, एउटा गाथा भनेपछि। अब अलिकति स्मरण शक्ति राम्रो भएकालाई हो भने एउटा श्लोक 5 मिनटमै आउँदो हुन्छ, अलि ठिकठिकै हो भने आधी घन्टामा हुन्छ, अलिक कमजोर हो भने पनि 1-2 घन्टामा त। तर ती चुलपन्थ 4 महिनासम्म पनि नआएको। अनि दाजुले अब भाइलाई जति सिकाउँदा पनि नआउने यस प्रकारका व्यक्ति शासनको लागि बोझा मात्रै हुन्। अब एउटा गाथा त 4 महिनासम्म नआउँदाखेरि अब उसलाई अरू अध्ययन कसरी गराउने? यी बेकारका व्यक्ति हुन् दाजुले। अनि त्यहाँबाट भयो तिमी भगवानको शासनमा काम नलाग्ने बोझा मात्रै भयो, शासनको बोझ हुने होइन अरे, बुझ्नुभयो नि। अब प्रव्रज्या भएपछि एउटै गाथा पनि आउँदो हुन्न भने केही पनि गर्न नसकेपछि शासनको बोझ मात्रै। त्यसो हुँदा निस्क्यौ तिमी, निस्केको नै राम्रो छ भनेर निस्किन लगाए। भाइ चाहिँ निस्किने इच्छा छैन। त्यो बिहारमा सबै 500 भिक्षु हुनुहुन्छ, निस्किने इच्छा छैन। अनि दाजुले निस्क्यौ भनेर आदेश दिनुभयो। अनि बेलुका एउटा घरबाट निमन्त्रण आयो, बिहारका सम्पूर्ण सङ्घ भोलि मेरो घरमा भोजनको लागि पालिदिनुहोस्, कति हुनुहुन्छ भन्थे। भन्दाखेरि त्यतिखेर ती महापन्थ चाहिँ भत्तु देशक अभिभार भएको। भत्तु देशक भनेको कसैले भोजन निमन्त्रण गर्यो भने अब कसैले 5 वर्गी, 10 वर्गी, कसैले 15, कसैले 100 भनेपछि लौ फल्ना ठाउँमा फल्ना फल्ना जानु, फेरि अर्को ठाउँ भयो भने फेरि फल्ना फल्ना जानु, खटाइदिने अभिभार। उहाँले चाहिँ सम्पूर्ण भिक्षु भन्दाखेरि अब कति हुनुहुन्छ भन्दा 500 हुनुहुन्थ्यो चुलपन्थसहित। चुलपन्थलाई चाहिँ अब दिउँसै तिमी निस्क्यौ भनेर भन्नुभयो। निस्किन भनेपछि अब एक वर्गी निस्किने भने 500मा एक कम्ती भयो कि भएन? अनि उहाँले 500मा एक कम्ती भनिदिनु भयो।
निस्किसकेका छैन, उहाँले मनबाट निकालिदिनु भयो। बिचरालाई राति निन्द्रा लाग्दैन, मलाई दाजुले पनि निकालिदिनु भयो, आफ्नै दाजुले त निकालिदिनु भयो भनेदेखि अब कसको आधार लिने? आफ्नै दाजुले त मलाई यति पनि हेरिदिनु भएन, निकालिदिनु भयो। अनि मनमा पिर परिरहेको बेलामा राति नै अब निकालिदिएपछि अब के गर्नु त, मेरो भाग्य नै यस्तै रहेछ भनेर जानुभयो। चिवर खोल्नु भएको चाहिँ छैन, त्यो बिहारबाट जानुभयो। अनि जाँदाखेरि भगवान्ले गएको थाहा पाउनुभयो। भगवान्ले थाहा पाउनुभयो र अनि रिमरिम उज्यालो हुने बेलामा भगवान् उनीभन्दा अगाडि पुगेर बस्नुभएको छ, पर्खिनु भएको छ। अनि जाँदा जाँदै भगवान्लाई भेटे, उज्यालो पनि भयो। अनि हे चुलपन्थ, कता हिँड्यौ? भगवान् मलाई दाजुले घरबाट बिहारबाट निकालिदिनु भयो, भिक्षुबाट नै निस्कि भन्नुभयो, मलाई भिक्षुबाट निस्किने इच्छा थिएन, त्यसो हुँदा अझै म बसौँ भने दाजुले मलाई निकाल्नुहुन्छ भनेर म चाहिँ बिहार छोडेर आएको। मलाई त्यति निस्किने इच्छा छैन, तर काहीँ पनि मलाई अब मान्यतर भएन भने त निस्किनै पर्यो भन्दाखेरि त्यो बेलामा उहाँको मन खिन्न भइरहेको भगवान्ले देख्नुभयो। अनि हेर्नुभयो भगवान्ले ज्ञानले हेर्दाखेरि ज्ञान पाउन सक्ने पारमिता पूर्ण छ, ज्ञान पाउन सक्ने पारमिता पूर्ण छ। अनि पारमिता पूर्ण छ, तर पिर परेको बेलामा इन्द्रिय सबै विचलित हुन्छ। पिर परेको बेलामा समाधि हुँदैन। पिर भएको बेलामा मनमा अशान्ति भएको अवस्थामा समाधि हुँदैन। मैले हिजो पनि भनेको थिएँ नि, मनमा अशान्ति छ भने समाधि, त्यही भएर अशान्ति केही पनि नहुनको लागि सम्पूर्ण विषयबाट खाली गरिदिनु भनेर हिजो भनेको थिएँ। अनि भगवान्ले उनको मन अशान्ति भइरहेको देख्नुभयो। अब मनलाई फेरि खुसी पारिदिन पर्यो भनेर भगवान्ले, हे चुलपन्थ, तिमीले तिम्रा दाजु महापन्थको शासनमा प्रव्रज्या भएर आएका हौ कि म भगवानको शासनमा आएका हौ सोध्नुभयो। म भगवानको शासनमा आएको हो नि, उहाँको शासनमा होइन भगवान। अनि म भगवानको शासनमा प्रव्रज्या भएर आएका हौ भने तिम्रा दाजुले निस्कि भन्दा निस्किन पर्छ र तिमीलाई? तिमी निस्किन पर्दैन, मैले अनुमति दिन्छु भन्दाखेरि त कति हो कति मुटु ठुलो भएर आयो नि त उहाँलाई। भगवान्ले यति भनेपछि त अब दाजुलाई टेर्छ नि त, अब दाजुले निस्कि भने पनि म ठिक पार्छु, अब त तपाईँको शासनमा म आएको हो र म त भगवान्को शासनमा आएको हो। त्यहाँबाट त उनलाई भित्रबाट कति हो कति खुसी भएर आयो। अनि मन खुसी भएर आएपछि अघिको पिर जति अब छैन, छ त छैन। खुसी भएर पनि अझै अब दाजुलाई म ठिक पार्छु भन्नेमा पुगिसक्यो। अब त्यति कमजोर भएको मन उत्तिखेर नै तगडा भएर आयो। अनि तगडा भएर आएको बेलामा भगवान्ले उत्तिखेरै एउटा सेतो रुमाल दिनुहुन्छ, लौ यसलाई हेर्दै बस भनेर। अनि त्यो रुमाललाई भगवान्ले बिस्तारै सेतोबाट मैला लागेको मैला लागेको मैला लागेको ओइलाएको पुरानो पुरानो जस्तो बनाइदिनुहुन्छ। अनि त्यसरी बनाउँदाखेरि यो त अघि यति राम्रो थियो, अहिले फेरि यस्तो भयो, यति राम्रो थियो अहिले फेरि यस्तो भयो, ए यो त नित्य त रहेनछ, राम्रो त नित्य रहेनछ, क्षण क्षणमै यो परिवर्तन भइरहेछ, क्षण क्षणमै त्यसको परिवर्तन देखाइदिनुहुन्छ भगवान्ले। अनि क्षण क्षणमै यो परिवर्तन भइरहेको रहेछ भन्दाखेरि यो शरीर पनि त यस्तै हो, फट्टै आयो। अब त्यहाँ उहाँले पहिला कश्यप बुद्ध भगवानको पालामा त्यतिखेर पनि उनी भिक्षु हुन् नि त, त्यतिखेर अनित्यलाई अलिकति मनन गरिएको पारमी छ हो, त्यो पारमीको फलको समय भयो। त्यो बेलामा उनले पहिला पढ्दा नआउला, यति पनि पढ्न नआउने तिमी, यति पढाउँदा पनि नआउने भन्दै वचनले अब अलिअलि गाली पनि गरे नि त। तिमी अनपढ अनपढ मूर्ख, यति सिकाउँदा पनि जान्दैनौ, यति सिकाउँदा पनि जान्दैनौ भनेर नजान्नेलाई होच्याएर भने नि त। होइन, यति भन्दा पनि कस्तो नबुझेका भनेर कसैलाई भित्रबाट होच्याएर भन्यो भने त्यो होच्याएको चाहिँ अकुशल हो नि त। यदि आफूले भित्रबाट दया करुणाले भनेको र अलिकति होच्याएर भनेको मिल्छ त? तिमी अनपढ बुद्धु आउँछ नि त अब गालीमा त। तर वचनले त बोल्दै भनिन्छ, कर्म त भनिरहेको हुन्छ। अनि त्यतिखेर त्यो उनले अनित्यलाई मनन गरेको, एक क्षणिक अनित्य मनन गरेको पुण्य थियो, धेरै बेर पनि होइन। हो, त्यो पुण्यले साथ दिने बेला भयो त्यतिखेर। त्यही बेलामा भगवान्ले तिम्रो यो शरीर पनि त्यस्तै हो चुलपन्थ, तिम्रो शरीर पनि त्यस्तै हो, सबै अनित्य छ, राम्रो गरी ज्ञान लगाएर हेर त अनित्य छ। अनि उनले पनि आफ्नै शरीरतिर त्यो ज्ञान लगाएर हेर्दाखेरि अनित्य देख्छन्। अनि अनित्य अनित्य सबै बिग्रिरहेको छ, त्यही अनित्य नै दुःख हो, कतै काम लाग्दैन, कतै काम लाग्दैन, बन्ने बित्तिकै बिग्रिन्छ, कतै काम लाग्दैन, त्यही नै दुःख हो। यो नभइदियोस् भनेर पनि हुँदैन, यस्तो भइदियोस् भनेर पनि हुँदैन, आफ्नो अधीनमा केही पनि छैन भनेर त्यो बेलामा भगवान्ले उनलाई त्यही परिवर्त देशना अलिकति गरिदिनुहुन्छ। उनी पनि त्यही मनन गर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै श्रोतापन्न, सकृतगामी, अनागामी, अरहन्त भगवान पनि पाल्नुभयो। उनी पनि अरहन्त पनि शक्तिमा मद्गोल्यानका बायाँ हातको लहरमा आउनुभयो, शक्तिमा एतत् अग्रको लहरभित्र आउनुभयो। अनि उतिखेरै उहाँ पुग्नुभयो बिहार, बिहार पुग्नुभयो। अनि सबै अब उहाँ निमन्त्रणमा जानलाई भन्तेहरू पारूपण गरेर तयार हुनुभयो। अनि महापन्थले सबै भन्तेहरू जुट्नुभयो, जुटिसक्नुभयो, लो अब जाने। अनि भगवान्लाई बिन्ती चढाउँदाखेरि भगवान्ले अझै एकजना छन्, उनलाई पनि बोलाओ, को छ भन्दा चुलपन्थ। होइन भगवान्, चुलपन्थलाई त मैले निकालिदिइसकेको हो, तिमीले वचनले निकालेका हौ नि, उनी निस्के छैनन्, छन्, बोलाऊ। अनि त्यहाँबाट ए त्यसो भए चुलपन्थलाई बोलाउन जाओ। अनि चुलपन्थलाई बोलाउन जाँदाखेरि चुलपन्थ बस्ने बिहारमा त चुलपन्थ चुलपन्थ हजारौँ छन् त्यहाँ त भिक्षुहरू त, एउटै अनुहारका फेरि। अनि यहाँ चुलपन्थ को हुनुहुन्छ भन्दा म हुँ, अर्काले पनि म हुँ चुलपन्थ, उसले पनि म हुँ चुलपन्थ, हजारौँ भिक्षुले म हुँ चुलपन्थ। अनि ती भिक्षु आए, भगवान् उहाँ त चुलपन्थ नै चुलपन्थ छन्, सबै हजारौँ छन्। भगवान्ले बुझिसक्नु भएको छ नि त, किन भन्दा उनी खिन्न भएर हिँडेका व्यक्ति भगवान्लाई भेटेर ज्ञान प्राप्त गरेर शक्तिमा पनि एतत् अग्रको लहरमा आइसकेका व्यक्ति हुन् नि त। अनि चुलपन्थ त हजारौँ छन् भन्दाखेरि होइन चुलपन्थ त एउटा मात्रै हुन्, होइन भगवान् हजारौँ छन्, अर्का गए हजारौँ चुलपन्थ देख्छन्। अनि दाजु चाहिँ पनि छक्क परे, दाजु पनि अरहन्त हुन्। अनि हजारौँ चुलपन्थ कसरी भए हेर्दाखेरि त ए मेरो भाइले ज्ञान पाइसकेछ, ज्ञान पाउन मात्रै होइन शक्तिमा पनि बहुत अगाडि पुगेको रहेछ थाहा भयो दाजुलाई। अनि दाजु पनि खुसी भए। अनि भगवान्ले त्यसो भए फेरि जाउँ, चुलपन्थ को हो?
भनेर सोध्नु। म हो जुन मुखबाट पहिला सुरु म हो भन्ने आउँछ, च्याप्पै समातेर तानेर ल्याउनु। अनि भिक्षुले गएर यहाँ चुलोपन्थ को हुनुहुन्छ, म हुँ भन्ने बित्तिकै च्याप्पै समाउँदाखेरि अरू चुलोपन्थहरू सबै हराएर एउटैमा सम्मिलित भएर अनि आउनुहुन्छ। मैले भन्न खोजेको चाहिँ 4 महिना पढाउँदा पनि केही नआउने व्यक्तिलाई ती व्यक्ति अरहन्त हुन्छन् भन्ने कसैले सोचेका थिए होला? पढ्न नआउने भिन्दै हो, गहिरो बुझ्न सक्ने ज्ञान भिन्दै हो। त्यसो हुँदा कसैको पारमी कसैलाई थाहा छैन। जब आफ्नो पारमीको समयता आयो, आफूलाई फिटखाना आयो भन्ने बित्तिकै ज्ञान चढेर जान्छ। त्यसो हुँदा सारीपुत्रलाई अनाथपिण्डिकले भगवानले पो सबैको इन्द्रिय वासनादेखिबाट लिएर सम्पूर्ण देख्नुहुन्थ्यो र त्यही अनुसारले उपदेश गरिदिनुहुन्थ्यो। पछिका भन्तेहरूले भगवानले जस्तो देख्नुहुन्न। अनि यति गम्भीर धर्म, यति गहिराई धर्मलाई यसै गरी उपदेश गरिदिनु भएन, बुझ्दैनन् कि भएर छोड्नुभयो, उपदेश गर्नु भएन भने साँच्चै बुझ्ने क्षमता भएका व्यक्ति, पारमी राम्रो भएका व्यक्तिको लागि कति ठुलो हानि हुन्छ भन्थे। अरे उसमा अरहन्त हुन सक्ने खुबी छ, तर बुझाउने गुरुको कमजोरता भइदियो भने पनि उनको जीवन यत्तिकै नोक्सान भएर जान्छ। त्यसो हुँदा मेरो यो बिन्ती छ, आखिरीको अवस्थामा मेरो अन्तिम बिन्ती स्वीकार गरिदिनु भन्थे। आजदेखिबाट यति गम्भीर धर्म नलुकाइदिनुहोस्, सबैका समक्ष पस्किदिनुहोस्, पस्किदिनुहोस्, पस्किदिनुहोस् भनेको भात पस्के जस्तो नै सम्झे पनि हुन्छ। लिन मन लागेको अगाडि सबै तयार गरिदिएपछि लिन मन लागेको लिइन्छ नि, होइन? अहिले अब तमहरूलाई ठक्क थाल्छ, कति लिने हो, तरकारी के के छ, के के लिने हो, आफ्नो इच्छा अनुसारको लिए चाहिँ धर्म पनि सबै पस्किदिनुहोस् अरे, उसको क्षमता अनुसारको उसले लिएको हुन्छ। गहिरो धर्म देशना, गम्भीर देशना भए पनि ज्ञान तेजिलो भएकाले लिएको हुन्छ। ज्ञान कमजोर भएकाले लिन नसके पनि तेजिलो भएको व्यक्तिको लागि फाइदै फाइदा छ। त्यसै गरी ज्ञान कमजोर भएकालाई पनि उहाँहरूले लिन सक्ने क्षमताको त्यो पनि दिनुहोस् उहाँले माग गर्नुभएको। सारीपुत्रले पनि यसो विचार गर्नुभयो, पछिको शासनमा यति गम्भीर धर्मदेशना उपदेश गर्ने व्यक्ति पनि हराउँदै जान्छन्। यदि उपदेश गर्ने कोही भयो भने पनि सुन्न सक्ने व्यक्ति पनि कमजोर हुँदै जान्छन्। धेरै जसो कस्तामा रमाउँछन् भन्दा जो चाहिँ धर्म सुन्दा सुन्दै गललल्ल हाँस्न पाइने, उस्तै भएर रुन पाइने, हाँस्न रुन पाएकोमा खुसी हुन्छन् अरे। धर्म सुन्दा सुन्दै रुने खाले धर्म देशना परिदियो भने, सुन्दा सुन्दै बारम्बार आँसु झार्यो भने, अनि त्यो देशना सुनिसकेर धर्म कति राम्रो भन्छन् कि भन्दैनन्? कति राम्रो, मेरो त आँसु नै थामिएनन्। रोएको राम्रो हो? रोएको त दोष अनुसय हो नि त, रोएको पुण्य हो, पाप हो। दोष भनेको त पाप हो नि, त्यसलाई गएर के भन्यो? राम्रो हो। अलि धेरै हाँस्न पाइयो भने कति राम्रो, अल्छी भन्ने लागेन, कति रङ्ग लाग्यो सुन्दा सुन्दै। हेर्नुहोस् है, धर्म भनेको रङ्ग मान्नेतिर पनि हो त, पिर गर्नेतिर पनि हो त, ज्ञान हुनेतिर। तर त्यस्तामा चाहिँ परिषद धेरै हुन्छन्। हाँस्न पाए रुन पायो भने खुसी हुन्छन् अरे। गम्भीर धर्ममा चाहिँ कम्ती हुन्छन्। त्यसो हुँदा शून्यता धर्म भन्ने शासनको पछि आएपछि अरे शासन धर्म देशना गर्ने व्यक्ति पनि कम्ती हुँदै जान्छन्, हराउँदै जान्छन्।
सूत्र, जातक कथा, दानको बारेमा, शीलको बारेमा हो, यिनी मात्रै जातक कथाहरू मात्रै भन्ने हुन्छन्। गम्भीर देशना गर्ने व्यक्ति हराउँदै जान्छन्, सुन्ने व्यक्ति पनि के हुँदै जान्छन्? त्यही भएर मगो स्याहारले दानको बारेमा पनि भन्न मैले जान्दछु अरे, शीलको बारेमा पनि भन्न जान्दछु, तर त्यो मैले भनिराख्न पर्ने जरुरी छैन, किन तमहरूले जानिराख्नु भएको पनि छ, सुनिराख्नु भएको पनि छ, जहीँ पनि त्यो सुन्न पाउनुहुन्छ अरे। त्यसो हुँदा मैले चाहिँ प्रज्ञावान व्यक्तिको लागि मात्रै देशना गर्छु। रुचि लागे पनि सुन्नुहोस्, नलागे पनि जबरजस्ती भए पनि सुन्नुहोस् अरे। तणहाको रुचि चाहिँ मैले हेर्दिनँ अरे, ज्ञानको रुचिलाई मात्रै हेर्छु मगो स्याहारले। शून्य भनेको सत्व प्राणी शून्य दुई प्रकारको हुन्छ, एउटा सत्व प्राणी शून्य, एउटा निर्वाण शून्य। भन्नुभयो नि हो, त्यो सत्व प्राणी शून्य विपस्सना ज्ञानमा आउने कुरा हो, निर्वाण शून्य मार्ग ज्ञानमा आउने कुरा हो। र विपस्सना ज्ञान र मार्ग ज्ञान सम्बन्धमा र विपस्सना ज्ञान राम्रो भएको अवस्थामा सत्व प्राणी शून्य हुन्छ, मार्ग ज्ञान भएको अवस्थामा निर्वाण शून्य हुन्छ। दुई प्रकारको शून्य। तर यो ध्यान शिविरमा यिनै देशना नै विशेषता रूपमा भएर जान्छ। अहिले अब तपाई हामीले जति भन्न पर्दाखेरि पनि तपाई हामी भनिसक्दा नै सत्व प्राणी आइरहेको छ, आएको छ कि छैन? सही धर्ममा सत्व प्राणी छैन, सही धर्ममा सत्व प्राणी छैन, सबै धर्मको लहर मात्रै चलेको छ। त्यसो हुँदा तपाई हामीले यो धर्मको लहर मात्रै चलेकोलाई छर्लङ्ग बुझ्नको लागि धर्मचक्रलाई बुझ्नुपर्छ। जो अगाडि देखिएको छ नि धर्मचक्र, अहिले यो चक्र भनेको अरू अघि धर्मचक्र हो। धर्मचक्र सम्पूर्ण हारी कति हारी छन्? 8 हारी। के के हुन्? दुई मूल, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु, 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। अब यो यहाँ 2 मूल, 2 सच्च, 4 विभाग, 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि हो, यिनी यिनी गरी 8 हारी छ। हो, यो 8 हारीमा भएको सबै यो धर्म हो नि। यो यहाँ कुनै सत्व प्राणी छैन। यो धर्म कहाँको हो त भन्दा यो शरीरको हो। यहाँ भइएको धर्म सम्पूर्ण यो शरीरको हो। तपाई हामीलाई यो शरीरको धर्म बुझाउनको लागि मगो स्याहारले बुझ्न सजिलोको लागि यहाँ आकार यहाँ चक्र रूपमा खडा गरिदिनु भएको हो। यो चक्रमा जति बताइएको छ धर्म, यो बाहिरको कि शरीरको हो? हो, यो धर्मलाई छर्लङ्ग बुझ्ने बित्तिकै म भन्ने हराउँछ, सत्व प्राणी हराउँछ। यदि यो धर्मलाई बुझिएन र शरीरलाई बुझ्यो भन्ने बित्तिकै म आउँछ, सत्व प्राणी आउँछ। सत्व प्राणी आउने बित्तिकै शून्यत धर्मदेखि टाढै गयो। सत्व प्राणी हराउँदाखेरि शून्यत धर्म आयो। शून्यत धर्म भनेको सत्व प्राणी हराउनु। के हराउनु? चक्षु शून्यम अत्तनियो अत्तनीय नवा अरे। चक्षु शून्यम, रूप आरमा ठोकिन्छ, ठोकिने बित्तिकै आँखामा खण्ड कति उत्पत्ति हुन्छन्? पाँच खण्ड उत्पत्ति हुन्छन्। अहिले योगीहरू तमहरू सबै यहाँ धर्म सुन्नेको बेलामा आँखा खुल्ला राख्नुभएको छ कि राख्नुभएको छैन? आँखा खुल्ला राख्दाखेरि के देख्नुभएको छ? के देख्नुभएको छ? कसलाई देख्नुभएको छ? भन्तेलाई कहाँ देख्नुभयो? भन्तेजी यहाँ छ? भन्तेजी आँखामा छ? भन्तेजी कहाँ छ?
पलङ्कमा। भन्तेजी कहाँ छ? त्यसो भए भन्तेजीलाई कहाँ देख्नुभयो? पलङ्कमा देखेको सत्व प्राणी, पलङ्कमा देखेको के हो? जुन देख्ने खण्ड आँखामा उत्पत्ति भएको पञ्चखण्ड, आँखामा उत्पत्ति भएको खण्ड चाहिँ कति खण्ड? पलङ्कमा देख्नुभएको अरू के सत्व प्राणी, फल्नो फल्ने, भन्तेजी को इत्यादि पलङ्कमा देख्नुभएको प्रज्ञप्ति हो नि त। जुन आँखामा देख्ने खण्ड प्रज्ञप्ति हो कि परमार्थ हो? देख्ने खण्डमा रूप खण्ड छ, वेदना छ, संज्ञा छ, सङ्खार छ, विज्ञान छ। यहाँ त परमार्थ मात्रै छ। जुन देख्ने खण्डमा यो आकार छ, देख्ने खण्डमा यो पञ्चखण्डमा यो आकार छ, तर देख्दाखेरि तपाईँहरूले खण्ड देख्नुभयो कि आकार देख्नुभयो? मैले भनेको बुझ्नुभयो? जुन देख्दाखेरि तपाईँहरूले पञ्चखण्ड देख्नुभयो कि आकार देख्नुभयो? आकार देख्ने बित्तिकै सत्व प्राणी देख्नुभयो। सत्व प्राणी देख्ने बित्तिकै शून्यता भन्ने छैन। बुझ्नुभयो नि? आकार हरायो भने बल्ल शून्यतामा गइन्छ। यो त उपादाने खण्ड हो नि त। संक्षिप्तेन पञ्चोपादाने खण्ड दुःखो भन्नुहुन्छ नि, यो त उपादाने खण्ड हो। जुन असली परमार्थ खण्ड त कहाँ छ? आँखामा। परमार्थ खण्ड चाहिँ कहाँ हो? आँखामा। जुन आँखामा देखेको परमार्थ मात्रै हो, देख्ने बित्तिकै बिग्रियो, अनि यो मनले गएर त्यो देख्ने पञ्चखण्ड बिग्रिसक्यो, गएर त्यसको उपादान तानिएर यो आकारलाई यो मनले लियो, आकारलाई यहाँ हृदयबाट लियो। देख्नमा त यहाँ परमार्थ मात्रै छ, कुनै आकार छैन। छ त? छैन। हो, यो परमार्थ मात्रै भएकोलाई जान्दाखेरि बल्ल प्रथम शून्यलाई जानिन्छ। प्रथम शून्य नजानिकन द्वितीय शून्यमा पुग्न सकिँदैन। बुझ्नुभयो नि? हो, यो प्रथम शून्यलाई जान्नको लागि यो प्रतीत्य समुत्पादलाई नजानी हुँदैन। यो प्रतीत्य समुत्पाद भनेको यो सबै यो शरीरको धर्म हो। यसलाई चाहिँ विशेष गरी यसलाई मुखाग्र पनि गर्न पर्यो, अनि यसको स्वभावलाई पनि राम्रो गरी बुझ्न पर्यो। यसका शब्दका एक एक अर्थ गरी बुझेर त्यसलाई यो शरीरबाट राम्रो गरी जान्न पर्यो। यो प्रतीत्य समुत्पाद भनेको नै यो हाम्रो शरीर हो, कारण कार्यको शरीर। कारण पनि यही छ, कार्य पनि यही छ। कारण भनेको के सत्य अरे? कारण के सत्य हो? कार्य भनेको फेरि कारण हुँदाखेरि कार्य दुःख सत्य। कारण पनि यही छ, कार्य पनि यही छ। कारणका मूल जरा कतिवटा छन्? कारणका मूल जरा दुईटा हुन्, दुईटा, अविद्या र तणहा, यी कारण हुन्। अहिले अविद्या पनि यही छ, तणहा पनि यही छ, जुन दुःख सत्य पञ्चखण्ड पनि यही छ। बुझ्नुभयो नि? अज्ञानता पनि छ, तणहा लोभ पनि छ, काम तणहा पनि छ, भव तणहा पनि छ, विभव तणहा पनि छ। गर्दाखेरि अब यिनी कारणका मूल जरा पनि यही छन्। त्यही जराबाट उत्पत्ति भइएका संस्कारहरू कर्महरू पनि बाहिर छन् कि यही शरीरमा छन्? कारण पनि यही छ, जुन पञ्चखण्ड कार्य पनि यही छ, समुदय सत्य पनि यही छ, दुःख सत्य पनि यही छ। निरोध सत्य, निरोध सत्य पनि कहाँ छ? निरोध सत्य भनेको हो यो दुःख निभेको ठाउँमा छ। त्यो पनि बाहिर खोजेर चाहिँ हुँदैन, यहीँ खोज्न पर्छ। निरोध सत्य पनि यहीँ खोज्न पर्छ, मार्ग सत्य पनि यही शरीरमै छ, बाहिर छैन। यदि टाउको दुख्यो भने कहिलेकाहीँ टाउको दुख्छ या पेट दुख्छ, भित्रबाट केहीले हुँडले जस्तो खपी नसक्नु, दुख्छ कि दुख्दैन? कहिलेकाहीँ दुख्यो। अब सन्चो खोज्न पर्यो भने तपाईँ हामीले कहाँ खोज्ने? पेट दुखेको छ, टाउकामा गएर सन्चो खोज्ने? त्यही खोज्न पर्यो नि त। अनि पेट बेसरी दुख्यो, अनि डाक्टरले दिएको दबाई खाएपछि एकछिनमा छङ्ग भयो, सन्चो भयो, दुखेको हरायो, अब काहीँ पनि दुख्ने छैन भनेपछि के भनिन्छ? सन्चो भयो। त्यो सन्चो चाहिँ कहाँ हुन्छ? दुख्दाखेरि पेट दुखेको थियो, अब सन्चो कहाँ भयो? दुखेको नभए ठाउँमा के रह्यो? दुखेको अब छैन भने त्यहाँ के रह्यो? सन्चो। सन्चो भनेको दुखेको हरायो भने हराएको ठाउँमा सन्चो। सन्चो भने निरोध सत्य, दुखेको दुःख सत्य। दुःख सत्य हराएको ठाउँमा के छ? निरोध सत्य। दुःख सत्य हराएको ठाउँमा के छ? त्यसो त निरोध सत्य पनि हामीले बाहिर खोज्ने हो त, निर्वाण पनि यहीँ खोज्ने हो। निर्वाण जाने बाटो पनि फेरि यहीँ छ। अहिले यो शरीरको धर्मलाई जबसम्म बुझिन्न तबसम्म धर्म बुझिएको छैन। शरीरको धर्म बुझ्नु भनेको नै यो प्रतीत्य समुत्पाद बुझ्नु हो। यो पटिच्च समुत्पादम पश्यति सो धम्मं पश्यति। जसले प्रतीत्य समुत्पादलाई राम्रो गरी जानेको छ उसले बल्ल धर्म जानेको छ। प्रतीत्य समुत्पादलाई राम्रो गरी जानेको छैन भने ए हामी त जन्मिँदै बुद्ध धर्म हो नि, बुद्ध धर्म हो नि भन्दैमा बुढो भएर सेत्तै फुलिन्छ, बुद्ध धर्म केही पनि थाहा हुन्न। कसलाई थाहा हुन्छ? जसले प्रतीत्य समुत्पादलाई राम्रो गरी बुझेको छ त्यो व्यक्तिले बल्ल धर्म बुझेको हुन्छ। धर्म राम्रो गरी बुझेको व्यक्तिले बल्ल भगवान्लाई चिन्दछ। धर्म राम्रो गरी बुझेको छैन भने भगवान्लाई पनि चिन्दैन। भगवान्लाई चिनिएन भने मूर्तिमै सीमित हुन्छ। भगवान्लाई चिन्यो भने मूर्तिलाई हेरेर मूर्ति कटेर भगवान्मा पुग्छ। बुझ्नुभयो नि? त्यसो हुँदा तपाईँ हामीले यो धर्मलाई गहिरो बुझ्नु छ भने अरू बुझ्ने कि प्रतीत्य समुत्पादलाई, प्रतीत्य समुत्पाद चक्रलाई बुझ्न पर्यो। अहिले यो चक्र यो दुई सत्यको चक्र हो। यो कति सत्यको चक्र हो? यो चक्रमा दुईटा सत्य मात्रै छ। साँच्चै हुनपर्ने सत्य चाहिँ कति सत्य हो? साँच्चै हुनपर्ने सत्य चाहिँ चार सत्य हो। तर यो प्रतीत्य समुत्पाद चक्रमा चाहिँ कति सत्य छन्? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यहाँ निरोध छैन, मार्ग छैन। किन भन्दाखेरि यो चक्र नै यो शरीर हो नि त। अनवरतको संसारदेखि समुदय दुःख, समुदय दुःख, समुदय दुःख, यसको रफ्तार यसरी नै आएको हो। तपाईँ हामी कहिल्यै कुनै जन्म पनि निर्वाणको बाटोमा एक पाइलो पनि सारिएन नि त। हामी जन्मेर आएको नै यो दुःख सत्य हो। जन्मेर आएको नै जातिबाट नै दुःख सत्य सुरु भएको, माताको गर्भदेखि नै। त्यहीँनिर नै अनित्य, दुःख, अनात्मा भइरहेको छ। र दुःख सत्य भित्रैबाट फेरि समुदय गरिराखिएको छ। फेरि अर्को दुःख पाउने काम गरेकोलाई समुदय गरेको भनेको छ। समुदय गरेको भनेको अर्को दुःख पाउने काम गरेको। अहिले त यहाँ दुःख शरीर पाइयो कि पाइएन? अहिले त यहाँ दुःख शरीर पाइयो नि। दुःख छ कि छैन? दुःख छ। अब थपक्क बस्दा पनि आनन्द छ, थपक्क बस्दा पनि दुःख छ। आनन्द केही नगरिकन ढप्प पलेटी मारेर गद्दामा आसन राम्रो बनाएर ठप्प बसौँ न, यता पोल्न थाल्छ, दुख्न थाल्छ, झमझमाउन थाल्छ। दुःख छ कि छैन? अनि आइया आइया भनेर मुख निधार खुम्चाएर चाहिँ यसो साह्रो अब त भयो कि भनेर यसो गरेर एकछिनमा फेरि सताएको छ कि छैन? यो शरीर माया लाग्दो छ काहीँ कतै छैन। अनि बिचराहरू कतिपय ध्यानबाट उठेपछि यसो खुट्टा पसारेर हेर्नुहोस् है, दुःखलाई सन्चो बनाउन खोजेको नि त। यो अरू हो कि दुःख हो? र यो शरीर तपाई हामी जाति जन्मेदेखिबाट नै दुखिया हो। अब झन् वृद्ध हुँदै गइन्छ, दुःख नै हो। व्याधि रोगले च्याप्छ अनि मर्न पर्छ। अब बिस्तारै शरीर कमजोर भयो, यसो सिँढी चढ्दाखेरि पनि स्या स्या, अनि एकछिन बसेर उठ्न पर्दाखेरि पनि छेउमा कसैलाई गुहार्न पर्छ कि जस्तो, कोही गुहार्ने भेट्दैन भने हात टेको र हातबाट बल गरो बल्ल बल्ल। दुखिया हो कि होइन? अब यसबाट अझै सुख काहीँ पाइन्छ? ए बुढेसकालमा छोराछोरीको तन्ज मन्ज भयो भने पनि यो दुखिया शरीर दुखिया नै हो। हो यो दुःख, अहिले यो दुःख शरीर दुःखको भारी बोक्न परिरहेको छ। यो भारी फ्याँकेर अर्को फेरि दुःख बोक्नलाई हामी लम्किरहेका छौँ। हो त्यो लम्केकालाई भनिएको समुदय सत्य। के सत्य? समुदय सत्य। समुदयको जरो हेरौँ न यहाँ, तण्हा, लोभ। सबैमा लोभ छ कि छैन? लोभ छ, सबैमा लोभ छ। आएर काम गर्दाखेरि पनि लोभले नै गरिन्छ। एउटा काम गरियो महिनाको 12,000, मलाई त 18 मिल्छ, ए त्यो 18 मलाई पनि मिले हुन्थ्यो। अनि अरूलाई मिल्यो भन्दाखेरि मन तानिन्छ कि तानेन? 18 हो भने त कति महिनामा त कति हुन्थ्यो, कति बनाइन्थ्यो, उसलाई त 22,000, अम्मा 22,000, मलाई 12, अम्मामा मेरो भन्दा यति धेरै। तानिन्छ कि तानिन्न? त्यो अरू हो कि लोभ हो? हो त्यो चाहिँ टाठै देखेकालाई भनेको नि। हुन त निरन्तर लोभ त त्यो मसिना मसिना त कतिखेर पनि भइरहेका छन्। यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, यस्तो पनि चाहियो, ऊ चाहियो, लोभ। अनि चाहियो भने पनि चाहिएको पाइयो भने मेरो, यो पनि मेरो, ऊ पनि मेरो, मेरो मैले तानिएको को तानिएछ लोभ। अनि त्यसबाट कुनै केही कथम बिग्रियो भने त बर्बाद भयो, भ्याइयो, यसो भयो भने त गयो भनेर तान्नेको काम, भव, विभव, यिनी तीन प्रकारका लोभबाट हाँगा बिगा लागेका 108वटा लोभ। कतिवटा लोभ? काम तण्हा, भव तण्हा, विभव तण्हा, यिनी तीन प्रकारका तण्हा कहाँ हुन्छन् भन्दा 6 द्वारमा हुन्छन्। चक्षुद्वार, श्रोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वार, मनोद्वार। एक द्वारमा काम तण्हा, भव तण्हा, विभव तण्हा। 6 द्वारमा भन्दाखेरि एक द्वारमा 3टा, 6वटा द्वारमा हो भने कति हुन्छ? छतिया छाउदौली 18वटा भन्नुभयो नि। अनि काम तण्हा, भव तण्हा, विभव तण्हा, अतीतबाट पनि काम तण्हा, भव तण्हा, विभव तण्हा आउँछ। पचुपन्नबाट पनि काम, भव, विभव तीन प्रकारको तण्हा हुन्छ भन्नुभयो नि। अनागतबाट पनि तीन प्रकारको हुन्छ, तीन कालमै हुन्छ। र यी 18वटा तण्हा तीन कालमा काम, भव, विभव तीन कालले गुणा गरिदिने भने 18 तिहाँ कति हुन्छ? घाँजैले हो, सस्य दौली घाँजैले हो, चिन्ता नगर्नुहोस्। र अनि आफूबाट पनि हुन्छ, अरूबाट पनि हुन्छ, आफ्नो कारणले पनि हुन्छ, अरूको कारणबाट पनि हुन्छ। आफू र अरू दुई जोड्दाखेरि 54 दुना 108। यिनी 108 प्रकारका तण्हा ठुला शत्रु हुन्। यसलाई चाहिँ यो मनमा आउन नसक्ने गरी यो मनबाट निकालेर फ्याँक्नुपर्छ। भगवानले तण्हा निभाउन भन्नुभएको छ नि, भन्नुभएको छ कि भएको छैन? भन्नुभएको छ। अनि त्यही माथि कसैले त 108वटा फ्याँक्नुपर्छ भनेर 108का माला बनाएर चाहिँ चिमटेका छन्, चिमटेका छन्। फ्याँक्ने तण्हा त यहाँको हो नि त।
मनमा हुने। कहाँ हुने हो? मनमा हुने। र हो यो तण्हा अनि यो खन्ध दुःख सत्य हो भनेर नजान्ने अविद्या, यी दुईटा कारण चाहिँ हरदम अर्को दुःखको लागि लम्किरहेका छन्। अब यो दुःख अहिले यहाँ दुःखको भारी बोकाइदिए, फेरि अर्को दुःखको भारी बोकाउनलाई उनी समुदय भइदिएर लम्किदिइरहेका छन्। तिनी तण्हा, ती अज्ञानताले गर्दाखेरि उता कुशल अकुशल कर्महरू बनाइदिन्छ। कुशलले कुशलको फल, अकुशलले अकुशलको फल, फेरि अर्को दुःख सत्य। अनि त्यही दुःख सत्यबाट फेरि यिनै क्लेश गुरुजी भएर आउँछन्। अहिले यो मनमा गुरुजी गर्ने के हो? लोभ। मनलाई केले गुरुजी गर्छ? लोभले। ए कहाँ काम खोज्ने, के गर्ने, सम्पूर्ण यहाँ यसो गर उसो गर, अनि बिहान जुरुक्क उठेदेखिबाट आज यो खाइदे, यस्तो बनाइदे, कसले हराउँछ? सबै यो लोभ यहाँ गुरुजी भएको छ नि त, भएको छ कि छैन? त्यो त अर्को फेरि दुःखको कारण हो नि त, दुःख दिने हो। यो दुःख दिने शत्रुलाई यो शत्रु हो भनेर नचिनुन्जेल त आफ्नो हृदयमा नै आफूले राम्रो स्वागत गरेर राखिन्छ नि। शत्रु हो भनेर चिन्दाका दिन बल्ल निकालिन्छ। त्यही भएर भगवान्ले गहकार गवे सन्तो दुःखा जाति पुनः पुनः, फेरि अर्को दुःख, अर्को जाति गराउने, अर्को घर बनाउने, यो तण्हालाई मैले चिने, अरे यो तण्हालाई चिने, यो शत्रु हो भनेर मैले जाने। जब चिनेपछि अब यो हृदयमा बस्न मिल्छ त? अहिले बस्न किन मिलेको? चिनिएकै छैन। नचिन्दाखेरि शत्रुलाई अहिले आफ्नो मित्र बनाइएको छ। के बनाइएको छ? मित्र बनाइँदाखेरि अहिले तपाईँ हामी समुदय दुःख, समुदय दुःख दुई सत्यमा घुमिएको छ। जुन असली चाहिने दुई सत्य चाहिँ छैन, निरोध सत्य र मार्ग सत्य भन्ने छैन। बुझ्नुभयो नि? निरोध सत्य, मार्ग सत्य। अब तपाईँ हामी यहाँ ध्यान शिविरमा बसेको नै अब तिनी अघि यिनी समुदय र दुःखको सत्यको बाटोलाई त्यागेर निरोध र मार्गको बाटो हिँड्नलाई हो नि त। निरोध र मार्गको बाटो, अलिकति निरोध र मार्गको बाटो हिँड्यो भने पनि त्यो थोरै पनि पारमी तेजिलो हुन्छ। चुलपन्थ ती त परियति बिहारमा यसो पढाउने गुरु हुन् नि त पहिला, अनि पढ्न नआउनेलाई चाहिँ अलिकति दबाएर यति गर्दा पनि पढ्न नआउने कस्तो अबुझ रहेछ, अज्ञान रहेछ भनेर अलिकति होच्याएर गाली गर्नाले पछि आफूलाई त्यो विपाकले पढ्न नआउने भए। तर त्यतिखेर आफूले पढ्दाखेरि अनित्यलाई अलिकति मनन गरेका थिए, अनित्यलाई अलिकति मनन गरेका थिए। पुरा विपश्यनाले अनित्य दुःख अनात्मालाई छर्लङ्ग देखेका पनि होइन। त्यो अलिकति मनन गरेको पुण्यले गर्दाखेरि फेरि यता अरहन्त पनि हुन पाए। भन्दा अब योगीहरू त अनित्यलाई अलिकति मात्रै मनन गर्ने हो त, पुरै भावना गर्दै हुनुहुन्छ। हो, त्यो पुरै भावना गर्दाखेरि अल्छी नगर्नुहोस्, जाँगर चलाउनुहोस्। नम्बर 1 जाँगर चाहिँ चाहिन्छ। यहाँ अब ध्यान बस्दाखेरि साँच्चै जाँगरिलो पाराले बसेका व्यक्ति र अल्छीले थिचेर बसेका व्यक्ति मिल्दैन नि त। बसाइमा अल्छीले धेरै थिचेका व्यक्ति यसो हुन्छन्, घर यता अनुहार पनि मिच्च परे जस्तो। अलिकति जाँगर चलेर बस्ने व्यक्तिको चाहिँ अलिकति दरिलो हिसाबको अनुहार पनि पुरा होस गरिरहेको, बाहिरबाट हेर्दा अनुहारबाटै चिनिन्छ। त्यसो हुँदा अहिले जुन निरोध सत्य मार्ग सत्यको बाटो हिँड्दा अल्छीलाई चाहिँ पहिला हटाइदिनुहोस्, जाँगर चाहिँ चलाउनुहोस्। जाँगर चलाएपछि तपाईँ हामीले कोसिस गरे जति फल चाहिँ अवश्य मिल्छ। पच्चतम वेदितब्बो विन्युहि, पच्चतम वेदितब्बो अरे आफूले आचरण गर्न सके जतिको प्रत्यक्ष अनुभव आफैमा हुन्छ। ए तपाईँले यति आचरण गरेपछि अब तपाईँलाई यस्तो भयो कसैले भनिदिन पर्दैन, स्वयं आचरण गरे जति अनुभव आफैमा हुन्छ। बुझ्नुभयो नि? र दिन प्रतिदिन यो चक्रलाई, यो शरीरको बारेमा यो शून्यताको बारेमा बुझाउँदै जान्छु र तमहरूले पनि राम्रो ध्यानपूर्वक सुन्दै मनन गर्दै प्रत्यक्ष ध्यान भावनाबाट त्यसलाई अवबोध गर्दै पनि जानुहोला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।